थिएन। मैले समाज, यहाँको समाज कस्तो थियो भने छोरीहरूलाई कहीँ पनि एक्लै जान दिने, आवत जावत गर्न नदिने। लेकम गाउँपालिकामा भनौँ, अब अन्य पालिकाहरूमा खेलकुद नेसनल खेलेका मानिस व्यक्तिहरूलाई त्यहाँ इन्टरसम्म फ्री पढाउने गरेका छन् भने यहाँ खेलप्रति व्यवस्था हाम्रो पालिकाले खेलप्रति कुनै चासो राखेको छैन, व्यवस्था गरेको
लेकम गाउँपालिकाले खेलप्रति कुनै पनि कार्यहरू त्यस्तो राम्रो गर्न सकेका छैन।
छैन।
दर्शकवृन्द नमस्ते, मेरो नाम हरिप्रसाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। यहाँहरूमाझ विभिन्न किसिमका प्रतिभाहरू, समस्याहरूलाई ल्याएर मैले गतिशील नेपाल व्यक्तित्व विकास युट्युब च्यानल मार्फत तपाईँहरूमाझ पुग्ने गरेको छु र आउने पनि गरेको छु। दर्शकवृन्द, तपाईँ मलाई युट्युबको वालबाट संसारभरि हेरिराख्नु भएको छ। म आज फरक विषयवस्तुमा कुराकानी गर्न गइराखेको छु। मसँग यतिखेर राष्ट्रिय खेलाडी हुनुहुन्छ। गाउँबाट राष्ट्रिय स्तरसम्मको पहुँच बनाउनमा, त्यस्तो प्रतिभा बनाउनमा उहाँले के कति मेहनत गर्नुभयो। दर्शकवृन्द, यदि तपाईँले यो गतिशील नेपाल व्यक्तित्व विकासका यस्ता भिडियोहरू हेर्दै आइराख्नु भएको छ भने सब्सक्राइब गरिसक्नु भएको छ होला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र साथै भिडियोलाई लाइक भने जरुर गर्नुहोला। प्रत्येक नेपालीसम्म यो भिडियो पुगाइदिनु होला। तपाईँको एउटा लाइकले, एउटा सेयरले कुनै पनि व्यक्तिको जीवन बन्न सक्छ। म आज यतिखेर सुदूरपश्चिम प्रदेश दार्चुला जिल्ला लेकम गाउँपालिका वडा नम्बर 4 हुनेनाथ माध्यमिक विद्यालयबाट आफ्नो पढाइलाई सुरुवात गर्नुभएका लेकम गाउँपालिका वडा नम्बर 2 कैनो स्थायी बसोबास गर्दै आइराख्नुभएका एकजना राष्ट्रिय खेलाडी गोमति जोशी सँग आइपुगेको छु र म उहाँको परिचय सँगसँगै उहाँको खेल जगत के कस्तो रह्यो, अहिले कति वर्षको हुनुभयो, उहाँको भावी योजना के छ, यो विषयमा कुराकानी गर्नेछु। र अब चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले राष्ट्रिय स्तरको खेलाडी बन्दा कस्तो महसुस भएको छ त?
ठिक छ। अब मैले यसै स्कुलबाट सुरुवात भएको थियो। यही स्कुल हुनैनाथ महावीर रातामाटामा पढाइ सँगसँगै 2070 सालमा यो स्कुल दार्चुलामा राष्ट्रपति रनिङ सिल्ड खेलमा सहभागी भएका थियौँ। सरहरू पनि खेल त्यहाँ हामीले राम्रोसँग प्रतिस्पर्धा गरेर तृतीय स्थान हात पार्न सफल।
तपाईँले खेल जगतको सुरुवात 2070बाट भयो। 70, अहिले कति वर्षको हुनुहुन्छ तपाईँ?
अहिले म 23 वर्ष पुरा भएर 24 वर्षमा।
24 वर्ष रनिङमा हुनुहुन्छ है। अनि तपाईँलाई यस्तो लागेको थियो कि मैले खेल खेल्दा, खेल खेल्नको लागि आफ्नो घर छोडेर जाँदा घरले सपोर्ट गर्छ, समाजले सपोर्ट गर्छ, त्यस्तो गर्नुभएको थियो तपाईँले?
थिएन। मैले समाज, यहाँको समाज कस्तो थियो भने छोरीहरूलाई कहीँ पनि एक्लै जान दिने, आवत जावत गर्न नदिने सोच थियो यहाँको समाज। अनि त्यही भएर पनि मेरो घर परिवारको आमा बुवाले, उहाँहरूको सहयोगले उहाँहरूले मलाई त्यसरी जानुहुन्न भनेर भन्दैनथे। आमा बुवाकै कारणले घरबाट उहाँहरूले खेल गेम होस् वा कुनै ठाउँमा होस् जानुपर्छ भन्ने सोच उहाँहरूको पनि थियो। उहाँहरूले जानु हुँदैन भनेर मलाई रोकावट गरेन।
तपाईँले जे होस् घरले सपोर्ट नै गर्नुभयो खेल जगतमा है।
खेल जगतमा गर्नुभयो।
दार्चुला जिल्ला जस्तो होइन, त्यो पनि लेकम गाउँपालिका, यहाँको जुन सोचाइ छ यहाँको समाजको है, घरबाट एक रात पनि कहीँ जाँदा रोकावट गर्नुहुन्छ, जान दिनुहुन्न, विशेषतः त महिलाहरूलाई है।
हजुर,
यो अवस्थामा पनि यस्तो चुनौतीलाई तपाईँले कसरी सामना गर्नुभयो त? यहाँदेखि राष्ट्र के अरे काठमाडौँसम्म पुग्दा कस्तो कस्तो चाहिँ अप्ठ्यारोहरू पऱ्यो त तपाईँको बिचमा?
अप्ठ्यारो परेका थिए। अब हाम्रो यो सुदूरपश्चिममा सबभन्दा कमजोरी के छ भने कहीँनिर पनि अगाडि बढ्न खोज्दा मान्छेहरू कुरा काट्ने, यस्ता कोही जानु हुँदैन भन्ने हुन्छन्, कोही जानुपर्छ राम्रो हुन्छ भन्छन्। अब आफूले आफूमा भएको प्रतिभालाई त्यहाँ प्रदर्शन गरेर देखाएर अब राम्रो लागेपछि सिलेक्सन गरिसकेपछि त्यहाँ पनि के भन्छन् भने माथि कसै आफ्नो मान्छे हाल्न खोज्छन् क्या, राजनीतिक चल्छ त्यहाँ पनि, खेलमा पनि राजनीतिक चल्छ।
खेलमा पनि राजनीति चल्छ।
त्यही भएर अब काठमाडौँबाट अगाडि बढ्नको लागि त अब के भनौँ, यहाँहरू के हुँदैन, मान्छेहरू एक महिनामा 3-4वटा गेम चलिरहेका हुन्छन्, यहाँ वर्ष दिनमा पनि एउटा गेम चल्दैन। त्यसै कारणले यहाँहरू पछि परेका हुन्छन्, नत्र नेपालमा अहिले नेपालको गेममा पनि समावेश हुने का थियो,
तपाईँ अहिलेको जुन दक्षिण एसियाको जुन गेम बन्यो त्यसमा पनि सहभागी बन्न सक्नुहुन्थ्यो यदि यहाँ गाउँपालिकाले सहयोग गरेपछि, हाम्रो के अरे जिल्ला स्तरीय खेलकुद विकास बोर्डले सहयोग गरेपछि अर्थात् सुदूरपश्चिमले सहयोग गरेपछि तपाईँ त्यहाँसम्म पुग्नुहुन्थ्यो।
पुग्नुहुन्थ्यो सहयोग, तर सहयोग अहिलेसम्म कसैले के
यसको मतलब तपाईँको भनाइअनुसार तपाईँ गरिब भएकै कारणले गर्दाखेरि, हाम्रो परिवार कमजोर भएकै कारणले गर्दाखेरि त्यहाँसम्म पुग्न सक्नु भएन हो।
भएन। हो,
अनि तपाईँ अहिलेसम्म कतिवटा गेमहरू खेल्नु भएको छ?
मैले अहिले एउटा 6वटा राष्ट्रिय क्षेत्र खेलिसकेँ अनि 4वटा नेसनल खेलिसकेँ।
6वटा क्षेत्रीय गेम खेलिसक्नु भएको छ सुदूरपश्चिममा, अनि 4वटा राष्ट्रिय गेमहरू खेलिसक्नु भएको छ।
6वटा राष्ट्रिय।
ल हेर्नुहोस् त, यस्तो ठाउँमा जो कि यहाँको जुन पढाइको स्तर हो नि, खासमा चाहिँ अब स्कुलै नलगाउने छोरीहरूलाई भन्ने छ, त्यसमा पनि अब मुख्यतः त पढाइ गरोस् मेरो छोरी भन्ने हुन्छ नि कसैको पनि।
पढाइ। हजुर।
तपाईँले यो गेमलाई अँगालेर है, यो पनि अब फरक विधा भयो, पढाइभन्दा फरक विधा भयो, गेमलाई अँगालेर यहाँसम्म पुग्नुमा कसै न कसैको त प्रेरणा छ होला नि। सरहरूले
छ यहाँ सरहरूले गर्नुभयो। बरु हाम्रो यो स्थानीय तहले भन्दा पनि हामीले आफूलाई अध्ययन गराउने सरहरूले बढी सहयोग गरेको छ खेलप्रति
हामीलाई पढाउने, तपाईँले पढाउने सरहरूले तपाईँले सहयोग गर्नुभयो।
सहयोग गर्नु। बरु त्यो स्थानीय स्तरमा गाउँपालिकाले यस खेलप्रतिमा यसै लेकम गाउँपालिकामा भनौँ, अब अन्य पालिकाहरूमा खेलकुद नेसनल खेलेका मानिस व्यक्तिहरूलाई त्यहाँ इन्टरसम्म फ्री पढाउने गरेका छन् भने यहाँ खेलप्रति व्यवस्था हाम्रो पालिकाले खेलप्रति कुनै चासो राखेको छैन, व्यवस्था गरेको
लेकम गाउँपालिकाले खेलप्रति कुनै पनि कार्यहरू त्यस्तो राम्रो गर्न सकेका छैन।
छैन,
अनि तपाईँलाई गाउँपालिकाबाट है, लेकम सरकारबाट के कस्तो प्रोत्साहन मिल्यो त? यति 6वटा राष्ट्रिय के अरे क्षेत्रीय गेम खेलिसक्नु भएको, 4-4वटा राष्ट्रिय गेम खेलिसक्नु भएको, तपाईँलाई के कस्तो सम्मान गर्नुभएको छ?
कुनै सम्मान गरेको छैन। गत वर्ष एक साल हुन लाग्यो, अहिले हाम्रो लेकम गाउँपालिका यो स्थानीय सरकारले पालिका स्तरीय गेम दार्चुलामा सिआरडिएसले सञ्चालन गर्नुभएको हो। त्यहाँ हामीले प्रथम स्थान हात पार्न सफल भएका थियौँ। त्यहाँ उहाँबाट यहाँ आएर उहाँहरूले हाम्रो सम्मान केही पनि गरेको छैन, अहिलेसम्म
अहिलेसम्म केही पनि त्यस्तो चाहिँ पालिकाले गर्नु भएको छैन।
केही गरेको छैन।
अनि तपाईँलाई अहिलेसम्म कतिवटा मेडलहरू छन् त? तपाईँले कतिवटा मेडलहरू पाउनु भएको छ? कति
मेडल त धेरै छन्, कति भनौँ।
धेरै छन् है। अनि तपाईँ जस्तै अन्य खेलाडीहरू पनि त छन् होला नि लेकममा छन्?
छन्। नेसनल खेलेको सायद प्रथम महिला म नै हुँ, मभन्दा पछाडि छन्। यसै स्कुलबाट पनि क्षेत्रीय खेलेका 6-7 जना छन्।
तपाईँले लेकमबाट राष्ट्रिय खेल खेलिसकेपछि लेकम गाउँपालिकाले त्यस्तो चाहिँ तपाईँलाई सम्मान गर्ने, त्यति आर्थिक सहयोग गर्ने केही गर्नुभएको छैन?
केही गर्नु भएको छैन अहिलेसम्म, छैन।
केही पनि गरेको छैन। ए, अनि अब तपाईँको योजना के छ त खेल जगतमा?
मेरो खास योजना के छ भनेपछि अब हाम्रो पालिका भनौँ या जिल्ला भनौँ, दार्चुला जिल्लाभरिमा खेलप्रति चासो भएका व्यक्तिहरूलाई, प्रतिभावान व्यक्तिहरूलाई, महिलाहरूलाई तिनीहरूको चासो छ भने खेलमा राष्ट्रियसम्म पुर्याउने म पनि सहयोग गर्छु।
विशेषतः महिलाहरूलाई।
अनि मलाई आर्थिक सहयोगको पनि आवश्यकता पर्छ।
अनि तपाईँलाई जस्तो अब खेल जगतमा तपाईँको योजना त्यस्तो छ है, अब यहाँ त राम्रोसँग प्रत्येक स्कुलहरूमा खेल्नकै लागि खेल मैदानहरू छैनन् है, भलिबल खेल्नको लागि होस् अथवा फुटबल खेल्नको लागि होस्, क्रिकेटको लागि होस् होइन, खेललाई त्यति महत्त्व दिएको जस्तो त पाइँदैन नि।
छैन,
तपाईँको विचारमा के छ?
पाइँदैन। यहाँ के त्यहाँ ग्राउन्ड फिल्डबाट बल ल्याउन पनि 1 घन्टा लाग्छ भने विद्यार्थीहरूले त्यहाँ खेल्दै खेल्दै बल ल्याउनै पर्छ।
खेल्दा खेल्दै चाहिँ बल खेल्दा एक घन्टा बल ल्याउनकै लागि लाग्छ।
पहिले त खेल मैदानको व्यवस्था हुनुपर्यो, त त्यसपछि उनीहरूलाई ट्रेनिङ दिनको लागि कम्तीमा 2 पटक त यिनीहरूले बल छोएकै हुनुपर्छ। अब दिनमा त कहाँ वर्ष दिनमा एकचोटि पनि कसै कसैले त नछोएको पनि हुन्छ नि,
तपाईँले अब त्यस यो अवस्थामा जस्तो कि प्रत्येक दिन दुई दुई पटक होइन 1-1.5 घन्टा खेलेकै हुनुपर्छ भन्ने कुराकानी गरिराख्नु भएको छ, तपाईँले यो पर्फर्मेन्स बनाउँदासम्म कति पटक खेल्नुहुन्थ्यो, कसरी खेल्नुहुन्थ्यो बड?
खेलेकै हुनुपर्छ। मैले त स्कुलमा मात्रै आधा घन्टा कहाँ 15-20 मिनट मात्र बल छोएको हुन्थेँ। कुनै साथीहरू त्यहाँ बल खेल्न जाउँ भन्दाखेरि कसै कसैकोलाई त्यति इन्ट्रेस्ट हुँदैन थियो, उनीहरू जान चाहँदैन थिए। म आफै जबरजस्ती गरेर जान्थेँ, त्यहाँ खेल्थेँ, बल
तपाईँको इन्ट्रेस्ट भलिबलतिर भयो, त्यही भएर उहाँहरूलाई जबरजस्ती खेलाउन चाहनुहुन्थ्यो।
खेलाउन चाहनुहुन्थ्यो।
अनि अब तपाईँले खेल सम्बन्धी पढिराख्नु भएको छ कि कहीँ पढाइ अर्कैतिर छ?
खेल सँगसँगै खेललाई पनि निरन्तरता दिएकी छु अनि सँगै पढाइलाई पनि निरन्तरता दिएकी छु।
नै पढाइ मैले भनेको तपाईँको खेल सम्बन्धी नै पढिराख्नु भएको छ कि अलग पढिरहनु भएको छ?
नै अलग। अहिले मेरो ब्याचलर 4 इयर हो अहिले, नेपाली।
बेचरा कुन कुन विषयमा पढ्दै हुनुहुन्छ? नेपाली विषयमा। तपाईँलाई कस्तो लाग्छ, तपाईँले यो खेल सम्बन्धी नै पढाइ भइदिएपछि त तपाईँलाई टेवा पुग्थ्यो कि पुग्दैन थियो भन्नुहोस् त?
पुग्थ्यो थियो त्यस्तो। अनि घर परिवारमा पनि गरिब, कोही रोजगार हुनुहुन्न, छैन छैन
नै त्यस्तो त कहीँ पनि छैन नि हाम्रो त यहाँ। खेलसँग पढाउने सानैदेखि बच्चाको के इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट अनुसार पढाउनुपर्छ भन्ने त छैन नि यहाँ वातावरण।
छैन।
यदि तपाईँले त्यस्तो भइदिएको भएपछि कस्तो ठान्नुहुन्थ्यो तपाईँ? तपाईँ जस्ता तमाम विद्यार्थीहरू होलान् है, एउटा गरिब घरमा जन्मिनु भएको, आफ्नो सुरुवाती गाउँबाट गर्नुभयो, राष्ट्रिय स्तरसम्मको खेलाडी तपाईँ बन्नुभएको छ है। र तपाईँ जस्तै अन्य जुन विद्यार्थीहरू छन्, महिला विद्यार्थीहरू है, छोरी विद्यार्थीहरू जुन छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, म उहाँहरूलाई जुन व्यक्तिले खेलसँग खेललाई चासो राख्छ खेल सम्बन्धी, उहाँहरूले आफ्नो सिपलाई प्रदर्शन गरेर देखाउन सक्यो भने भोलि आफ्नो भविष्य चम्कन पनि सक्छ। अनि उहाँहरूमा प्रतिभा छैन भने यो खेलसँग लाग्नु भविष्य बिग्रन पनि सक्छ, बिग्रन पनि सक्छ।
बिग्रन पनि सक्छ। तपाईँको इन्ट्रेस्ट के छ त्यो अनुसार चाहिँ अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नुपर्छ।
अनि अब तपाईँको पढाइ छ, पढाइ सँगसँगै अब 23 वर्ष भइसकेको छ, अब कति वर्षसम्म खेल, लगभग लगभग त्यही 35-40 वर्षसम्म मात्रै त खेल्ने उमेर हो है, ल बढीमा चाहिँ 35-40 वर्षसम्म खेल्ने ओहो तपाईँले योजना पनि बताउनु भयो। अर्को कुरा तपाईँलाई लाग्छ कि यहाँको स्थानीय सरकारसँग तपाईँले सहकार्य गर्नुभएको छ, त्यस्तो योजनाहरू पेस गर्नुभएको छ?
मैले योजनाहरू, मैले मेरो घर परिवारको अवस्था कमजोर थियो अनि मैले उच्च शिक्षा हासिल गर्नको लागि त्यहाँ निवेदन दिएकी थिएँ सहयोग गर्नु भनेर
म पालिका स्तरमा दिनुभएको थियो।
पालिका स्तरमा दिनुभयो। अनि त्यहाँ बरु क्याम्पसले मलाई सहयोग गर्यो। अनि स्कुलमा मलाई लेकममै के लालीमा।
क्याम्पसले जुन क्याम्पसमा तपाईँ पढ्दै हुनुहुन्छ, कहाँ पढ्नुहुन्छ? यही लेकममै, स्नातक क्याम्पस लाली।
अनि पालिकाले मलाई कुनै सहयोग गरेको छैन, अहिलेसम्म के सहयोग गरेको छैन।
तपाईँको पालिकाप्रति गुनासो छ। प्यारो दर्शकवृन्द, तपाईँले हामीलाई हेरिराख्नु भएको छ, एउटा गाउँमा जन्मिएको बच्चा, त्यसमा पनि महिला है, हाम्रो कस्तो दृष्टि छ सुदूरपश्चिममा अर्थात् नेपालमै भनौँ त, यो अवस्थाबाट राष्ट्रिय स्तरको खेलाडीसम्म गोमति जोशी जुन तपाईँले देखिराख्नु भएको छ, उहाँसँगको यो कुराकानी के कस्तो लाग्यो? तपाईँ नेपाल बाहिर हुनुहुन्छ अथवा भित्र हुनुहुन्छ, उहाँको यो कुराकानी, उहाँसँगको यो अन्तर्वार्ता प्रत्येक नेपाली विद्यार्थीसम्म पुगाइदिनु होला, प्रत्येक लेकामवासीसम्म पुगाइदिनु होला। यदि गतिशील नेपाल व्यक्तित्व विकासको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अन्तमा हामीलाई हेरिराख्नुभएका तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सबैलाई यो फेसबुक युट्युब च्यानलमा गरेर लाइक गरिदिनु भन्न चाहन्छु।
ओके, धन्यवाद तपाईँले महत्त्वपूर्ण समय दिनुभएकोमा। हामी यस्तै भिडियोहरू ल्याएर फेरि पनि आउने नै छु। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.